घुम्न र रमाउन पुग्नेहरूका लागि त कर्णाली सुन्दर छ, अथाह सम्भावनाको खानी पनि हो कर्णाली प्रदेश। तर कर्णालीका नागरिकले दशकौंदेखि पर्खिरहेको कुरा हो सुलभ स्वास्थ्य सेवा। त्यसका लागि कम्तीमा जिल्ला जिल्लाका अस्पतालमा चिकित्सक र स्वास्थ्यकर्मी हुनुपर्छ। तर कर्णालीका जिल्ला स्तरका सरकारी अस्पतालमा कहीँ पनि दरबन्दी अनुसार चिकित्सक, नर्स र प्राविधिक जनशक्ति छैनन्। यससँगै अत्यावश्यक चिकित्सा उपकरण र भौतिक पूर्वाधारको समेत अभाव छ, जसको असर नागरिकमा पर्दै आएको छ। आधारभूत स्वास्थ्य सेवाका लागि पनि नागरिकले सरकारको खोजी गरिरहनु पर्ने बाध्यता छ कर्णालीमा।
रुकुम पश्चिमको जिल्ला अस्पतालमा मुसिकोटका खिमबहादुर ओली बुधबार बिहान अस्पताल खुल्ने बित्तिकै आफ्नो बिरामी बच्चाको उपचार गराउन पुग्नुभयो। तर यहाँ आएको घन्टौँसम्म पनि उहाँले डाक्टर भेट्न सक्नु भएन। डाक्टर भेट्ने समयसम्म कुर्न उहाँलाई निकै सकस भयो। दरबन्दी अनुसार चिकित्सक नहुँदा यहाँ आउने हरेक बिरामीले यही प्रकारको समस्या बेहोर्नु पर्ने बाध्यता छ। जम्मा 15 शैय्याको स्वीकृत दरबन्दीमै यो अस्पतालले विगत एक दशकदेखि झन्डै 40 शैय्या मार्फत सेवा दिनु परिरहेको छ भने भएकै दरबन्दी अनुसार पनि चिकित्सक नहुँदा बिरामी र तिनका आफन्त डाक्टर भेट्ने आशमा यसै गरी घन्टौँ कुर्न बाध्य छन्।
बिरामी भएको थियो बच्चा, त्यही भएर डक्टरको लागि डक्टर मिल्दै मिल्दैनन्, सुविधै छैन। खै 2-2:30 बजे हुनुहुन्छ, 5 बजे आउने हो कि रिपोर्ट। अनि खै त के हो यो, सुविधै छैन, बच्चा यसरी कराइरह।
रुकुम पश्चिम अस्पतालमा विशेषज्ञ चिकित्सक 3 जना र मेडिकल अधिकृत 4 जनाको दरबन्दी रहेकोमा हाल स्त्रीरोग विशेषज्ञ 1 जना र मेडिकल अधिकृत 1 जना तथा अस्पतालको आन्तरिक व्यवस्थापनबाट हाड जोड्ने तथा नशारोग विशेषज्ञ 1 जना गरी 3 जना चिकित्सक मात्रै कार्यरत छन्।
सुत्केरी सेवादेखि लिएर अपरेसन सेवा हैन, भिडियो एक्सरेको सेवा अनि ओपिडी सेवा, इमर्जेन्सी सेवा सबै एउटा डक्टरको माथि थोप्रिँदाखेरि एकदमै गाह्रो भएको छ हामीहरूलाई। त्यो हुँदाखेरि अब एकजनाको वर्कलोड 24 घन्टा सातै दिन गर्दाखेरि त सायद अब भोलि गएर त्यही एकजना डक्टर पनि अब बिरामी भइदियो भने त त्यसको त एकदमै गाह्रो छ। र सेवा प्रवाहमा अफकोर्स एकजना डक्टरले गर्दाखेरि हामीले क्वालिटी कस्तो एक्सपेक्ट गर्छौँ त्यो त हामीलाई थाहा नै छ।
सल्यानमा पनि अवस्था यस्तै छ। यहाँ 8 जना विशेषज्ञ र 5 जना मेडिकल अधिकृत गरी 13 जना चिकित्सकको दरबन्दी भए पनि अहिले यहाँ विशेषज्ञ 1 जना र छात्रवृत्ति करारका 5 जना डाक्टर कार्यरत छन्। विशेषज्ञ चिकित्सक नहुँदा प्रसुति सेवा एक महिनादेखि बन्द छ।
सामान्य सुत्केरी हुँदा पनि अब बाहिर जाने अवस्थाहरू छ, धेरैलाई गाह्रो भइराखेको छ। अनि यताउता हामीलाई भिडियो एक्सरेहरू गर्दाखेरि पनि, सामान्य भिडियो एक्सरे गर्दाखेरि पनि बाहिर जाने समस्याहरू छ।
जाजरकोट अस्पतालमा विशेषज्ञ चिकित्सक सहित 13 जनाको स्थायी दरबन्दी भए पनि हाल 2 जना मेडिकल अधिकृत मात्रै कार्यरत छन्। 10 वर्षदेखि यहाँ प्राविधिक सहयोग गरिरहेको निक साइमन्स इन्स्टिच्युटले आफ्नो सम्झौता अवधि सकेर फर्किएपछि अस्पतालको समस्या झन धेरै बल्झिएको हो। यो अस्पतालले तत्कालको समस्या टार्न नलगाट नगर अस्पतालबाट एकजना मेडिकल अधिकृत ल्याएर सेवालाई निरन्तरता दिने कोसिस गरेको छ।
बच्चाको डाक्टर हुनु नाइन्छ, यहाँ 4 दिन भयो ल्यायो, यहाँ उपचार नभएर बाहिरतिर लग्दैछ मेरो बच्चालाई। डाक्टर यहाँ हुनुहुँदैन, डाक्टर भइदिएको भए भइहाल्थ्यो होला।
हुम्ला अस्पतालमा पनि सीमित पूर्वाधार र न्यून जनशक्तिकै समस्या छ। दैनिक 100 भन्दा धेरै बिरामी आउने यो अस्पताल 15 शैय्याको हो, तर बिरामीको चाप बढ्दा 30 वटासम्म बेडबाट सेवा प्रवाह भइरहेको छ। यहाँ 9 जना चिकित्सकको दरबन्दी हो, तर अहिले 4 जना स्थायी र 2 जना छात्रवृत्ति करारका गरी जम्मा 6 जना कार्यरत छन्। अन्य प्राविधिक जनशक्तिका साथसाथै भौतिक सामग्री समेत अपुग हुँदा यसको प्रत्यक्ष मारमा सेवाग्राही परेका छन्।
अहिलेको यो युगमा पनि अझै हुम्ली कर्णालीका जनताले होइन अझै पनि बिरामी त्यो डोकोमा बोकेर लिनुपर्ने, अझ यहाँबाट बाहिर रिफर गरेर उपचार गर्नुपर्ने, राज्यले त्यो किसिमको व्यवस्था गर्दैन भने अहिले पनि कर्णालीले दशकौँ पहिलेकै जुन पीडा भोगिरहेछन् अझै पनि त्यही पीडा भोग्छ।
कर्णालीका अन्य जिल्लाहरू कालीकोट, मुगु, डोल्पा, दैलेख र जुम्लाका अस्पतालमा दक्ष जनशक्ति र भौतिक पूर्वाधार अभाव साझा समस्या हो। यहाँका सरकारी अस्पतालहरूमा किन दरबन्दी अनुसारका चिकित्सक पुग्न सक्दैनन्? के सरकारसँग जनशक्ति नै नभएको हो?
पदपूर्ति गर्ने काम चाहिँ अब लोकसेवाबाट हो। लोकसेवालाई हामीले चाहिँ अब मन्त्रालयमा रिक्त भएका सम्पूर्ण पदहरूको चाहिँ मागाकृति फारम भरेर मुख्यमन्त्री मन्त्री परिषदको कार्यालयमा चाहिँ पठाइसकेका छौँ। सम्भवतः यो आर्थिक वर्षको लोकसेवा कार्यतालिका अनुसार नै त्यसलाई लोकसेवाबाट प्रवृत्ति गर्नका निमित्त लोकसेवामा पठाउँछ होला।
कर्णाली घुम्न अनि रम्न आउनेहरूका लागि आहा छ, तर यहीँ बसेर जीवन बाँचिरहेकाहरूका लागि आधारभूत स्वास्थ्य उपचार पाउनै मुस्किल छ। बिरामी यहाँ भइन्छ, तर उपचार कहाँ पाइन्छ? कर्णालीवासीका अनेकन प्रश्नहरू मध्येको प्रमुख प्रश्न यही हो। यसको जवाब सरकारले अनुभूत हुने गरी दिनुपर्छ, किनकि स्वास्थ्य उपचार संविधानले दिएको नागरिकको मौलिक हक हो। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा महेश केसी, रुकुम पश्चिम।
भौतिक पूर्वाधारका हिसाबले प्रदेशकै अब्बल मानिन्छ कर्णाली प्रादेशिक अस्पताल सुर्खेत, जहाँ कर्णालीका 10वटै जिल्लासँग सुदूरपश्चिमका पहाडी जिल्लाका बिरामी समेत उपचारका लागि आउँछन्। दैनिक औसत 2000 भन्दा बढी बिरामी ओपिडीमा आउने यो अस्पतालमा बिरामीको चाप बढ्दै गए पनि चिकित्सक सहित 83 दरबन्दी रिक्त छन्। अस्पतालको कार्डियोलोजी, प्याथोलोजी र न्युरोलोजीमा झन्डै एक महिनादेखि सेवा अवरुद्ध छ।
कर्णाली प्रादेशिक अस्पताल सुर्खेतले विशिष्टीकृत सेवा दिँदै आएको छ। धर्मभक्त राष्ट्रिय अङ्ग प्रत्यारोपण केन्द्रको सहयोगमा प्रदेश अस्पतालले असार पहिलो साता थप एकजना सहित 9 जनाको मृगौला प्रत्यारोपण गरिसकेको छ। अस्पतालले आफ्नै हेलिप्याड निर्माण गरी पछिल्लो 3 महिनामा कर्णालीका दुर्गम जिल्लाबाट 39 जना सुत्केरीको हवाई उद्धार गरी उपचार समेत गरेको छ। तर चाप बढ्दै जाँदा उपचारका लागि आउने बिरामीले लामो समय लाइनमा बस्नुपर्ने बाध्यता छ। एउटै चिकित्सकले ओपिडी सँगै शल्यक्रियामा समेत संलग्न हुनुपर्दा फलोअप तथा स्वास्थ्य जाँचका लागि घन्टौँ कुर्नु परेको बिरामीको गुनासो छ। स्वास्थ्य बीमा मार्फत उपचार गराउन आउने बिरामीले समेत सेवा लिन निकै सास्ती खेप्नु परेको छ।
बाहिरी वातावरणभन्दा भित्रको समस्या समाधान त्यति नभएको पाइयो। म पनि यहाँ सानो एउटा डाक्टरलाई एउटा कुरा सोध्नको लागि मात्रै बिहानदेखि अहिलेसम्म लाइन बसेँ, तर मैले त्यो मेन विशेषज्ञसँग भेट्न पनि पाइनँ।
बिमितहरूको बिमा क्षेत्रको लागि अब लाइन लागेका छन्, बसेका छन्। कोही अब सेवा सुविधा बिमा मात्रै बन्द रहेछ, भएन भन्ने पनि देखियो है, होइन? बिमाले पनि खास काम गर्दो रहेनछ।
बिरामीको अनुपातमा आवश्यक दक्ष जनशक्ति नहुँदा सेवा दिन कठिनाई भएको चिकित्सकहरू बताउँछन्। जनशक्ति अभावकै कारण विगतमा नियमित सञ्चालनमा रहेको कार्डियोलोजी, प्याथोलोजी र न्युरोलोजीमा विशेषज्ञ सेवा समेत प्रभावित भएको छ।
एक त प्रदेश सरकारले पनि पदपूर्ति गर्न सकेको छैन, सँगसँगै चाहिँ सङ्घ सरकारबाट आउने जो डाक्टर साहबहरू आउनुहुन्थ्यो त्यो पनि छात्रवृत्ति करारमा आउने डाक्टर साहबहरू चाहिँ जो नियमित रूपमा नआइदिँदाखेरि र जो पठाइदिएको डाक्टर साहबहरू पनि नआइदिँदाखेरि चाहिँ सर्भिसहरू चाहिँ एकदमै ह्याम्पर भएको छ।
सरकारले प्रदेश अस्पतालका लागि 150 शैय्याका आधारमा दरबन्दी स्वीकृत गरेको छ। तर बिरामीको चाप बढेपछि अस्पतालले हाल 299 शैय्या सञ्चालन गरिरहेको छ। अस्पतालका लागि 325 दरबन्दी स्वीकृत भए पनि 83वटा पद रिक्त छन्। कार्डियोलोजी, प्याथोलोजी र न्युरोलोजी सेवा करिब एक महिनादेखि नियमित सञ्चालनमा नरहेको अस्पताल प्रशासनले स्वीकार गरेको छ। ती सेवाका चिकित्सकहरूको दरबन्दी रिक्त रहेकाले पदपूर्तिका लागि प्रदेश सरकारलाई लिखित जानकारी गराइसकेको अस्पताल प्रशासनको भनाइ छ।
अहिले हाम्रो जुन कार्डियो र न्युरो डाक्टर नहुँदा दुईवटा विभागको सेवा हामीले दिन सकिरहेको छैनौँ। लगभग कार्डियोको सेवा एक महिनादेखि बन्द छ भने यसको लागि हामीलाई विशेषज्ञ चिकित्सकको लागि माग पनि गरिरहेको छौँ। थायी दरबन्दीमा पनि छ। लोकसेवा आयोग खुलाउनको लागि हामीले सामाजिक विकास मन्त्रालय मार्फत पनि पटक पटक लोकसेवा आयोग खुलाइदिनु पर्यो भनेर पनि अनुरोध गरेको छौँ भने कम्तीमा छात्रवृत्ति करार मात्र मार्फत जनशक्ति पठाइदिएर अलि अल्पकालीन व्यवस्थापन हुनसक्छ भनेर स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयसँग पनि समन्वय गरिरहेको छौँ।
अस्पतालको क्षमता विस्तार हुँदै गए पनि आवश्यक जनशक्ति व्यवस्थापन हुन नसक्दा उपचार सेवा प्रभावित हुने जोखिम बढेको छ। कान्तिपुर समाचारका लागि देव राणाका साथमा कमल पन्त, सुर्खेत।
यसै सन्दर्भमा कुनै बेला राम्रो हुँदै गएको भनिएको कर्णाली प्रदेश अस्पताल अहिले किन सेवा नै दिन नसक्ने अवस्थामा पुग्यो र कर्णालीका अरू 10 जिल्लामा स्वास्थ्य सेवा सुधार गर्न के गर्नुपर्छ भनेर हामी कर्णाली प्रदेश अस्पतालका पूर्व निर्देशक डाक्टर डम्मर खड्कालाई सोधेका छौँ।
कर्मचारी साथीहरू अथवा खास गरेर अरूलाई चाहिँ दोष दिने ठाउँ नै छैन। यो चाहिँ हाम्रो डाइरेक्टरज्यूको चाहिँ अलिकति कमी कमजोरी हो कि जस्तो मलाई लागेको छ। पदाधिकारी, खास गरेर पदाधिकारीहरू सबैको आवश्यकता राम्रो पर्छ, तर अध्यक्ष चाहिँ नि एउटा सक्षम व्यक्तित्व जसले स्वास्थ्य पनि जानेको छ, प्रशासन जानेको छ, समग्र कर्णालीलाई जानेको छ, त्यस्तो व्यक्तित्व आइदिएको भए सायद अहिले भएको लथालिङ्ग केही चाहिँ सम्हालिन्थ्यो कि भन्ने एउटा मेरो अलि मनमा लागेको कुरा हो।
प्रदेश अस्पताललाई सञ्चालन सहज रूपमा नागरिकहरू, प्रदेशका नागरिकहरूले सहज उपचार पाउनका लागि के सुझाव दिन चाहनुहुन्छ?
एक त त्यहाँको म्यानेजमेन्टहरू, डाइरेक्टरदेखि लिएर सबै चाहिँ नि जुन अहिले चाहिँ हर्ताकर्ता हुनुहुन्छ उहाँहरू चाहिँ सुध्रिनु जरुरी छ। उहाँहरूको काम चाहिँ अस्पताल कसरी सञ्चालन गर्ने, कसरी जनताले दुःख पाएका छन् कि छैनन्, कुना कुनामा गएर सोध्ने, हेर्ने, सर्भिस कस्तो छ, फोहोर पार छ कि छैन, कसैले ठगेको छ कि, डाक्टरहरू अफिस टाइममा चाहिँ क्लिनिक आएका छन् कि, कोठामा गएर सुतिरहेका छन् कि 2-3 घन्टा, त्यो हेर्ने काम इन्चार्ज लगायत त्यो टिमको अहिले त्यो चाहिँ धराशायी भएको छ। त्यो टिम जो मैले त्यहाँ टिम खडा गरेको थिएँ त्यो टिम चाहिँ अहिले इनएक्टिभ छ। त्यो टिम एक्टिभ होस्, उहाँहरूले गराउनुहोस्, नम्बर 1। नम्बर 2, हामी जनता जागृत हुनुपर्छ। म हुने बेलामा हरेक हरेक साना साना कुरामा इस्युहरू आउँथे, मैले चाहिँ तुरुन्तै जति सक्दो पहल गरेर सुल्झाउन कोसिस गर्थेँ। तर पछिल्लो समयमा किन हो हाम्रा पत्रकार साथीहरूले पनि अथवा हाम्रा जनता, हामी दाजुभाइ दिदीबहिनीहरूले त्यहाँ गएर त्यति बोले जस्तो पनि मैले देख्दैन। यी कुराहरू पनि हामीले पनि त्यहाँ गएर सुझाव दिनु पर्यो, आवाज उठाउनु पर्यो। नराम्रो काममा डाक्टरलाई झगडा गर्ने, हातपात गर्ने त्यो होइन, तर आफ्नो अधिकारको लागि राम्रो संवाद गर्ने, राम्रो सुझाव सल्लाह दिनलाई त कसले छेकेको छ र त्यहाँ? खालि हुलदङ्गा पो त्यहाँ गर्नु भएन। राम्रोसँग टिमसँग बसेर चाहिँ नि हाम्रो चाहिँ यहाँ कति सङ्घ संस्थाहरू हुनुहुन्छ, कति पत्रकार बन्धुहरू हुनुहुन्छ, कति चाहिँ पार्टीका साथीहरू हुनुहुन्छ, उहाँहरू गएर म्यानेजमेन्टलाई उहाँहरूले चाहिँ सुझाव दिन त सकिन्छ नि, टेबल टक गर्न सकिन्छ नि। किन तपाईँहरू चाहिँ नि यो खस्किरहनु भएको छ? किन जनतालाई सुख सुविधा चाहिँ कम भइरहेछ? यो कुराको पनि मैले चाहिँ सबै साथीहरूलाई, हाम्रा चाहिँ कर्णालीवासीलाई, बुद्धिजीवीहरूलाई सबैलाई चाहिँ नि उहाँहरूसँग चाहिँ नि संवाद गरेर कसरी अगाडि बढ्न सकिन्छ र प्रदेश सरकारसँग, सङ्घीय स्वास्थ्य मन्त्रालयसँग कसरी समन्वय गरेर डाक्टरहरू आउनलाई, यहाँ बस्ने वातावरण गर्नलाई, कसरी दूरदराजमा चाहिँ राम्रो चाहिँ एउटा रिलेसन प्रदेश अस्पतालको कनेक्सन गर्नलाई त्यो चाहिँ जरुरी छ। अर्को कुरा, प्रतिष्ठान नबनाई सुख छैन। क्वालिटी सर्भिसको लागि, क्वालिटी चाहिँ नि सर्भिस जनतालाई दिनुको लागि प्रतिष्ठान अथवा मेडिकल एजुकेसन नभएर चाहिँ हुँदैन। त्यो पहिला 4-5 वर्षदेखि नै हामीले भन्दै आएको हो। प्रतिष्ठान अथवा चाहिँ नि हाम्रो एकाडेमिक कुरा त्यहाँ हुने बित्तिकै जनताको क्वालिटी पनि भत्तै बढ्छ। दूरदराजका 10वटा जिल्लाका अस्पतालहरूको क्वालिटी पनि बढ्छ, जसले गर्दाखेरि हामी अलि बुढो हुँदाखेरि क्वालिटी सर्भिस हामीले र गरिबले पाउने एउटै हुन्छ भन्ने मलाई लाग्छ। त्यसको लागि सबै लाग्नुपर्छ। अस्पताललाई झकझगाउनै पर्छ, प्रदेश सरकारले झकझगाउनै पर्छ, सामाजिक विकास मन्त्रालयलाई झकझगाउनै पर्छ।